डाक्टरले सिधै भनिदिनु भयो तिम्रो दुइटै छैन बाबु भन्दाखेरि चाहिँ बाबु बोल्नै सकेन, रोयो। मेरो सामुन्ने चाहिँ रुँदैन, म रोएँ भने नरुनु भन्छ। अनि ऊ एक्लै भए बेला चाहिँ एकदम आँसु झार्ने रुने गर्छ। अनि त्यही कारणले पनि मैले उसको साथ छोड्नै सकिनँ। भर्खर बिहाको भैँसी थियो, दिदीहरूलाई कसैले दुहुन सक्नु भएन। अनि उसकै माइला बुवा, ठुलो बुवा, उहाँ दाइ अनि छोरी छ साथमा, उहाँलाई राखेर नि म गएर भैँसीहरू बेचेर अनि आएको। डाक्टरहरूको सल्लाह अनुसार चाहिँ यो कलिलो बच्चा हो, डायलासिस गरेर राख्छु नभन्नुहोस्, उसको भविष्य धेरै छ, सकेसम्म किडनी ट्रान्सप्लान्ट नै गर्नु भन्नुभयो। अनि त्यो भनेअनुसारले चाहिँ अब हामीले चाहिँ मैले चाहिँ अब बच्चा हो, म यो दिनराति डायलासिसको मेसिनमा राखेर घुमाएको म हेर्न सक्दिनँ, मेरो मै मरेर नि बरु मेरो बच्चा बाँच्छ भने म दिन्छु भनेर म चाहिँ मैले दिन्छु भनेको छु। मेरो चेक जाँच चाहिँ भएको छैन, बाबुको र मेरो ब्लड ग्रुप चाहिँ मिलेको छ। अनि किडनीको भिडियो एक्सरे गर्दाखेरि राम्रै नर्मलै देखाउनु भएको छ।
मेरो नाम विशाल रम्तेल, यो चाहिँ टिचर बन्ने सोच छ।
15 लाख चाहिँ यहीँ डिपोजिटै गर्नुपर्छ, बाँकी 10-15 चाहिँ बाबुको र तपाईँलाई उति उति खर्च लाग्छ भन्नुभएको छ। अनि त्यहाँभन्दा अगाडि पनि मेरैको शरीरलाई मात्रै चेक जाँच गर्न 1.5बाट 2सम्म लाग्छ भन्नुभएको छ।
दर्शकवृन्द, विशाल रम्तेललाई उहाँको एउटा शिक्षक बन्ने सपना छ। शिक्षक बनेर समाजलाई शिक्षित बनाउने उहाँको सपना छ। त्यो सपनालाई पूर्ण गर्नका लागि तपाईँहरूमाथि एउटा जिम्मेवारी आएको छ। उहाँको सानै उमेर छ, भर्खर 20 वर्ष मात्रै भएको छ। यो 20 वर्षकै उमेरमा उहाँको दुईटै मृगौला फेल भएको छ। उहाँलाई चाहिँ बचाइदिनका लागि हामी पनि आग्रह गर्छौँ।
उपचार गर्नको लागि हस्पिटलमै हो। अनि यो रुम पनि अब दाईहरूको त छ, धेरै जानमा बाबुलाई गाह्रो हुन्छ भनेर दाईहरूले यहीँ नजिकै बस्छ भनेर दाईहरूले नै खोजेर यहाँ राखिदिनु भएको हो। यो भाँडाकुँडा पनि सबै दाईहरूको, हामीले त जोड्न केही पनि सकेको छैन। यो खाट पनि उसकै मामाले विदेश जानुभन्दा पहिले जोडेर सुतेको थियो, अनि भान्जाले सुत्छ भनेर यो खाट चाहिँ 5-6 महिना अगाडि नै भाइले पठाइदिएको थियो। अनि बाबुको लागि चाहिँ भनेर यो खाट चाहिँ लिएर आएको हौँ। अनि यो कपडाहरू सबै बहिनीहरूले, दाईहरूले, सबै दाईहरूले नै चलाइदिनु भयो, छोराहरूले सबै उहाँहरूले नै गर्नुभयो। हाम्रो त ठेगानै हुँदैन, रुममा बस्ने हामी त अहिले एकैछिन सन्चो भयो भनेर हुँदैन, अहिले टिपेर हिँड्नुपर्छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी एकजना मृगौला पीडित दिदी कहाँ आइपुगेका छौँ। उहाँको बाबु हुनुहुन्छ यहाँ, 20 भर्खर मात्रै 20 वर्ष पुग्न लाग्नु भएको छ। उहाँको दुईटै मृगौला फेल भएको छ भन्ने कुरा हामीलाई उहाँहरूले भन्नुभएको छ। विस्तृत विवरण उहाँ खासमा के भएको थियो, कसरी यस्तो रोग लाग्यो भन्ने कुरा चाहिँ हामी उहाँ दिदी र भाइबाट नै तपाईँहरूमाझ राख्नेछौँ। दिदी नमस्ते।
नमस्ते।
भाइ नमस्ते।
नमस्ते।
कस्तो छ अहिले तपाईँको स्वास्थ्य?
अहिले पहिलाभन्दा हल्का ठिकै, अलि बेटर।
अलि बेटर छ होइन?
त्यो हिजो डायलासिस गरेर लिएर आएकोले यतिको उठिबसेको हो, नत्र भने चाहिँ उसले सास फेर्न बोल्न सक्दैन।
दिदी हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम कमला नेपाली, घर नि बताउनुपर्छ, घर गोर्खा जिल्ला भिउसेन गाउँपालिका धावा वडा नम्बर 4।
हजुर भाइको चाहिँ
मेरो नाम विशाल रम्तेल।
अहिले काठमाडौँमा चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
म पढ्दै थिएँ 12, जस 12 क्लियर।
बालकिला भइसक्यो होइन? अब यो दिदीबाटै कुरा सुरु गर्छु। कहिले थाहा भयो ठ्याक्कै उहाँलाई चाहिँ यस्तो भएको है भनेर चाहिँ?
यस्तो भएको है भनेर चाहिँ बाबु 8 बजीसम्म अटल पुलको काम गरेर इक्जाम दिएर बसेर 8 बजीसम्म अटल पुलको काम गरेर अनि बाबु 9 गते घर गएको हो।
यो असोजको
असोजको 9 गते गयो। 9 गते गएपछि 10, 11 गतेसम्म उसले घरको काम आरामले गरेर आनन्दले केही भएको थिएन उसलाई, गरेर बसेको हो। 12 गते चाहिँ ऊ छुट्टै बेडमा, म छुट्टै बेडमा सुत्नको कारणले मैले राति उसलाई खोकी लागेको मैले केही थाहा पाइनँ। बिहान म 4 बजे उठेर बाहिर निस्किँदाखेरि चाहिँ ऊ बाहिर खाटमा सुतेको रहेछ। मैले बाबु यहाँ किन सुतेको भन्दाखेरि गर्मी भयो भन्यो। अनि म उठेर गोठ धन्दा गर्न लागेँ, अनि त्यहीँ सुति नै रह्यो ऊ। सुतिरहेपछि किन तिमी यहाँ सुत्यो भनेपछि खोकी लाग्यो भन्यो। खोकी लाग्यो भनेपछि अनि तिमीलाई छाती पनि दुखेको भन्दाखेरि हल्का दुखेको भन्यो। अनि मैले त्यही अनुसारले तिमीलाई खोक्दाखेरि रगत नै आयो कि के हो भनेर भन्दाखेरि हल्का छिटा देखियो मम्मी भन्यो। त्यसो भए ल हिँड त, अब चाडबाडको बेलामा पछि गएर नि तिमीलाई गाह्रो हुन्छ, ल हिँड जाऊँ भनेर मैले हिँडाएँ, हल्का बिस्तारै बिस्तारै हिँडाएँ अर्को लिएर गएको हो।
भनेपछि यहाँबाट दसैँ मान्न घर जाने बेला कुरा हो होइन?
हजुर। अनि लिएर गएको, अनि गएर उहाँ चेक जाँच गर्दाखेरि सबै रिपोर्टहरू जाँच चेक गर्नुभयो।
ब्लडको गर्नुभयो, खकर पिसाब सबैको गर्नुभयो। गरेपछि आरुघाटमै गरेपछि अनि बाबुलाई बोलाउनु भयो।
उहाँ आरुघाटमै।
अनि बाबुले जुत्ता मोजा लगाएको थियो, अनि मोजा खोला बाबु भन्नुभयो। अनि मोजा खोल्दाखेरि बाबुको खुट्टा हल्का सुन्निएको रहेछ थियो, पहिला पनि सुन्निएको थियो। मैले सोधिरहन्थेँ बारम्बार तिम्रो खुट्टा किन सुन्नियो बाबु भन्दाखेरि मम्मी मलाई त्यो चिसोमा हिँड्यो भले होला, त्यो अटरपुलको काम गऱ्यो होला भएर होला भने। अनि मैले बेला बेलामा तेल लगाएर मार्दाखेरि उसको त्यो बस्थ्यो। अनि त्यो मेरो कारण सोचाइ चाहिँ भयो, उसलाई चिसो काम नगरिरहेको बच्चा काम गरे भले होला भन्नेपट्टि म त्यो ध्यानमा लागेँ, यो होला भनेर सोचिनँ। अनि उहाँको डाक्टर चाहिँ एकैछिन भनिदिनु भयो, तपाईँको बच्चालाई लगेर डायलिसिसमा हाल्नुपर्छ, तपाईँले छिटोभन्दा छिटो यहाँबाट काठमाडौँ ल्याएर जानुहोस् भन्नुभयो। अनि उहाँबाट अब मेरो आर्थिक अवस्था त थिएन जस्तो एक्कासी अपचार बोकेर आउनु पर्ने त त्यो अवस्थै थिएन।
हजुर।
अनि मेरो त्यस्तो अवस्था छैन डाक्टर, मैले के गर्ने कसो गर्ने भन्दाखेरि तपाईँलाई 2-4 दिनलाई हामी 100-100बाट हालिदिन्छौँ, एउटा बच्चालाई चाहिँ लगेर तुरुन्तै डायलिसिसमा हालिरहनुहोस्, तपाईँको बच्चाको खतरा हुनसक्छ भनेर एम्बुलेन्स बोलाइदिनु भयो। वहीँको डाक्टरले पैसा पनि दिनुभयो, सिन्जानीकै हुनुभएको थियो। अनि मैले सिक्री फुकालेर, सिक्री भन्नाले सानो तिलारी लगाएको थिएँ, त्यो तिलारी त्यही यसमा राखिदिनुहोस्, मलाई पैसा दिनुहोस् भनेर। अनि उहाँले त्यो सिक्री त्यहीँ राखेर मैले बन्धकी राखेर अनि बाबुलाई चाहिँ ल्याएर बिरास।
चाडबाड मनाउन छोडेर तपाईँ
हजुर, चाडबाड त्यो त मतलबै भएन, बाबुपट्टिको मात्रै ध्यान भयो। दुईवटा बच्चा घरमा थियो, भर्खर बिहाको लैनो भइसकेको थियो, त्यसको त केही मतलब अर्थै भएन मलाई त। अनि एम्बुलेन्समा चढाएर पठाइदिनु भयो। बेलुका हामी लगभग 8 बजे आएर अनि यहाँ वीरमा आएर भर्ना भएर बस्दाखेरि पनि हामीलाई यहाँको डाक्टरले पनि त्यही भनिदिनु भयो र एक्कासी डायलिसिसमा हालिदिनु भयो।
अहिले मृगौला फेल 81 भन्दाखेरि त होइन, अब त्यो त झन् अब सोच्नै नसक्ने कुरा भयो।
त्यो त मैले त सोच्नै नसक्ने। हजुर,
त्यो माथि उहाँको दुईवटा भन्ने कुरा होइन?
दुइटै छैन नै भन्नुहुन्छ, दुइटै छैन भन्नुहुन्छ। मैले मात्रै नभएर त्यही केही विश्वास नलाएर टिचिङमा पनि लिएर गएको थिएँ, केही छ पर्सेन्ट बच्छ कि छ कि भन्ने आशले लिएर गएको थिएँ। उहाँ लगेर पनि उहाँले पनि छैन नै भनिदिनु भयो, दुइटै छैन बाबुको चाहिँ, कि तपाईँले डायलासिस गरेर राख्नुपर्छ कि होइन भने ट्रान्सप्लान्ट नै गर्नुपर्छ भने त्यो ट्रान्सप्लान्टको त हाम्रो त छैन त्यो उपाय त। अब कतैबाट आर्थिक अवस्था जुटेर गऱ्यो भने मात्रै हो। हामी त अब दिनभरि काम गरेर बेलुका खाने अवस्थाको मान्छे हो। हामीले त्यो हाम्रो यस्तो वस्तुभाउ खेतीबारीहरू बेचेर म बाबुको इलाज गर्छु भने त्यो चाहिँ मेरो छैन।
तपाईँ चाहिँ गाउँमै हुनुहुन्थ्यो?
म गाउँमै थिएँ, म गाउँमै बस्ने, खेती किसान गर्ने, दुईवटा बच्चालाई उतै पढाउने। अहिले बाबु माइलो बाबु 16-17 लाग्यो, अहिले 10मा पढ्दैछ। सानो बाबु 13 वर्षको छ, ऊ 7मा पढ्दैछ। बाबु चाहिँ अहिलेसम्म छोडेर नहिँडेको भएले साह्रै नै आत्तियो। अनि दिदीहरूले भन्नुभयो बाबु आत्तियो, तिम्रो 2 दिन भने पनि बिदा छ, जाऊ मम्मीको साथमा बस भनेर यहीँ पठाउनु भएको छ। यहीँ छ बाबु चाहिँ।
कतिजना बच्चा? 3 जना?
मेरो 3वटा छोरा, यो पहिलो जेठो हो, बाबु जेठो हो, दुईवटा, एउटा 16 वर्षको हो, एउटा 13 वर्षको हो।
यो सबभन्दा जेठो होइन?
सबभन्दा जेठो बाबु ऊ नै हो।
के अहिलेसम्म उपचारको लागि चाहिँ कति जति खर्च गर्नुभयो?
अहिलेसम्म मैले उपचारको लागि चाहिँ आरुघाटबाट ल्याएर यहाँसम्म चाहिँ मैले ऋणै खोजेर मैले उता भैँसीहरू थियो त्यो पनि बेचेर बाबुकै लागि खर्च गरिसकेँ।
यो अघि तपाईँले भनेको दुहुनो भैँसी बेचिदिनु भयो,
बेच्दिएँ, अब त्यो मैले बेच्दिएँ, बाख्राहरू थियो त्यो पनि सबै बेचेर बाबुकै लागि खर्च गरिसकेर पनि अहिलेसम्म 3ले भेटिसक्यो,
3 लाख जति सकिसक्यो।
सकिसक्यो, 3 लाख जति सकिसक्यो। अब चाहिँ उपाय चाहिँ अब यो बेचेर ऊ बेचेर गर्छु भन्ने उपाय चाहिँ छैन। उसको बाबा पनि ऋण धनै खोजेर भर्खर जानुभएको हो।
अहिले विदेशमा हुनुहुन्छ उहाँ चाहिँ?
अहिले चाहिँ विदेशमा हुनुहुन्छ, उहाँको पनि कमाइ धमाइ त्यति छैन, दुबईमा हुनुहुन्छ, गएकै ऋण पनि तिरेर सकेको छैन।
कुन देशमा हुनुहुन्छ नि उहाँ चाहिँ? दुबईमा। भर्खर भर्खर जानुभयो।
भर्खर जानु 1 गते वैशाखमा जानुभएको। अनि अब यहाँ बोलाएर पनि मैले उता पनि सबै लथालिङ्ग भत्ताभिङ्ग बनाएर आई बाबुकै लागि भनेर आइसकेँ। अनि उहाँलाई यहाँ लिएर आएर पनि दुइटा बाबुको पनि भविष्य हेर्नु पर्यो। उहाँलाई नै लिएर यहाँ राखेर त हाम्रो फेरि 2-4 वर्षको छैन।
आय स्रोत पनि छैन होइन?
त्यो यहाँ आएर बसेपछि त हामीले त्यो पैसाको मुख भनेपछि कस्तो हुन्छ हामीले देख्न पाउँदैनौँ।
के भन्नुहुन्छ त नानी हो बाबुको बुवाले चाहिँ?
बाबुको बुवाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब के गर्ने कसो गर्ने भन्नुहुन्छ, आत्तिरहनुहुन्छ। के न ठिकै छ, अब ठिकै छ भनिदिन्छु, नआत्तिनु म छु भन्छु। मैले चाहिँ यहाँ जे गर्नुपर्छ म गर्छु भनिराखेको छु, नआत्तिनु नपिरिनु नै भनिराखेको छु भन्न चाहिँ अब उहाँ चाहिँ आत्तिरहनु भयो। आउनलाई पनि आफ्नै टिकट लाग्छ अरे,
भर्खर 1 वर्ष पनि भएको छैन रहेछ होइन?
1 पर्सेन्ट भएन, आफ्नै टिकट त आफ्नै टिकट गरेर आउनुपर्छ। त्यो त अब के गर्ने कसो गर्ने त्यही सोचिराखेको हौँ।
अब आएर पनि फेरि अब छोरालाई अब डायलिसिस त अब गरिरहनु पर्यो होइन, फेरि पैसा चाहियो। एकचोटि डायलिसिस गर्दा कति जाँदो रहेछ?
एकचोटि डायलासिस गर्दा बाबुलाई प्रेसर बढेन, ज्वरो बढेन भने एकचोटिमा 3000ले हुन्छ।
3000 चाहिन्छ
अनि त्यो बाबुलाई साथसाथै त्यो प्रेसर बढ्ने ज्वरो बढेपछि त 10-15 हजारले पनि भेट्दैन एकचोटिमा, त्यति भेट्छ।
एकचोटिमा।
त्यस्तै गरेरै उसलाई त्यसै गरेर राखेर अस्ति लिएर आएको डिस्चार्ज गरेर। पहिला बाबुको यतापट्टिबाट छेडेको थियो, यसको इन्फेक्सनको कारणले होला ज्वरो आएको है, प्रेसर बढेको बढे। अनि बाबु त एकदम निराश हुने गरेर अनि डक्टरहरूले 6 हप्ताभन्दा राख्नु हुँदैन भन्नुभएको थियो। यो निकालिदिएर यतापट्टि राखिदिनु भएको, अहिले यहाँलाई छेडिदिनु भएको। राख्न चाहिँ हामीले यहाँ फिस्टुला पनि राखेको छौँ,
ए फिस्टुला पनि राखेको है।
यो फिस्टुला राखेका छौँ। यसले चाहिँ 6 हप्ताभन्दा अगाडि काम गर्न आउँदैन अरे यसले। अनि त्यही भएरले बाबुलाई चाहिँ अहिले यहीँबाट गराइराखेका छौँ। यो राखेको चाहिँ 24 गतेले 1 महिना पुग्छ। अनि त्यहाँपछि सेट भयो कि भएन हेर्नुहुन्छ, यति भएको रहन्छ भने पनि अब यहाँलाई छेडेको भने अब फेरि यतै घाँटीपट्टि र साइडपट्टि छेड्नु पर्ने हुन्छ। दुई ठाउँबाट छेडिसक्यो। उहाँले चाहिँ भन्नुभयो पेटबाट छेडेर डायलासिस गर्नु भन्नुहुन्छ। पेटबाट त कसो अब सोच्दै अर्को देख्दा पनि गरेको छु म त, के गर्ने कसो गर्ने थाहा नै छैन।
अब भाइ अब भर्खर होइन 20 वर्षको उमेरको एउटा भर्खर एउटा के गरौँ भन्ने उमेरको हुनुहुन्छ होइन,
उसले चाहिँ भन्छु पहिला चाहिँ मैले बाला क्लियर गर्न पाएदेखि मम्मी केही भाषाहरू पढ्छु सिक्छु म जान्छु भन्थ्यो, विदेश जान्छु भन्थ्यो।
विदेश
हुन्छ मैले पनि त्यही गरेर केही पढ्दै गएर यसो जब सब नि अब हामीले यहाँबाट तिमीलाई घरबाट पठाएर हामीले त्यहाँ त धानेर राख्न सक्दैनौँ, तिमीले पनि आफूले केही जब सब गरेर यसो भाषा साषा पढ्ने भए पढेर बस भने दाईहरूको साथमा बस्थ्यो। ठुलो बाबाहरू पनि यतै हुनुहुन्छ, ठुलो कहिले बाबाहरूसँग कहिले दाईहरूसँगै बस्थ्यो हो। हुन्छ भनेर त्यही सरसल्लाह गरेर हुन्छ नि भनेर पठाएको थिएँ। ठ्याक्कै एउटा विषय लागेको थिएछ, त्यही विषयको लागि भनेर नि मैले यहाँ पठाएको थिएँ। अनि पठाएर पछि मैले त्यो एक्जाम दियो आऊ घर भन्दाखेरि होइन मम्मी म अटारपुलको काम गर्छु, दसैँमा नि हल्छ केही जुटाएर आउँछु, म भाइहरूलाई कपडाहरू तपाईँहरूलाई कपडाहरू लिएर आउँछु भनेर उसले काम गरेर पनि भाइहरूलाई कपडा मलाई मर्मत लिएर आएर लिएर गएको हो।
लिएर आएछ दसैँमा।
अनि यो होला
बच्चा आफ्नो बच्चा त्यस्तो खबर सुन्नु पऱ्यो होइन, त्यस्तो भयो
त्यस्तो भयो।
बाबु। अनि 12 पढ्दै रहेछ होइन, अनि के प्लान थियो आफ्नो चाहिँ भविष्यमा
म चाहिँ भविष्यमा 12 क्लियर गरेर चाहिँ जापान जाने
सोचमा?
त्यही भाषा पढ्छु नै भनिराखेको थियो उसले।
सोचमा थिएँ।
दाईहरूले सबैले त्यही पढेको। म नि आफै काम गर्दै मम्मी म पढ्दै गर्छु, मलाई तपाईँले हेर्नु पर्दैन, म आफ्नो जिउ आफै पाल्न सक्ने भएको छु हजुर भनेको थियो।
यति ज्ञानी छोरो है। अहिले जमानामा अब बच्चाहरू आफू खुसी आफ्नो लागि मात्रै सोच्ने हुन्छन् होइन, तर उहाँ यति बुझागी छोरो होइन,
हजुर हजुर त्यस्तो गरेर उसले मैले यहाँ अरू घर जान्छु भाइहरूलाई सपिङ गर्दा भन्दाखेरि होइन मम्मी मैले उसले दिनको 800 रुपियाँको त्यो अटारपुलको काम गर्थ्यो, मैले 5-10 हजारै मैले बनाएको छु, बाबुहरूलाई कपडा मैले ल्याउँछु, तपाईँसँग पैसा छैन नजानु, मसलाहरू पनि म यहाँलाई लिएर आइदिन्छु, पैसा पुग्यो भने म तपाईँलाई पनि लुगा कपडा लैदिन्छु भनेको थिएँ। मम्मी तपाईँलाई चाहिँ पैसा पुगेन नभए मलाई चाहिँ एउटा टी सर्ट लैदिएको रहेछ, मलाई यति भयो भयो बाबु तिमीहरू रमाउ हुन्छ, मलाई तिमीहरू खुसी भयो म चाहिँ खुसी छु भनेर नै यसरी नै गरेको आज यो दिन देख्नु पऱ्यो।
यति धेरै जिम्मेवारी आफ्नो काँधमा बोकेर हिँडेको होइन, एक्कासी आफूलाई चाहिँ यस्तो भयो भनेर सुन्दा त यो सहन नि अब भनौँ न गाह्रो भयो होला नि होइन।
उसलाई चाहिँ उहाँ डक्टरहरूले चाहिँ भनिदिनु भएको थिएन, मलाई भनिदिनु भएको थियो। मलाई पनि
कसरी त उहाँलाई चाहिँ ल यस्तो भएर रहेछ भनेर भन्नुभयो?
उहाँलाई चाहिँ सरहरूले चाहिँ उहाँ डक्टरहरूले चाहिँ भन्नुभएको थियो, बाबुलाई चाहिँ सुनाउनु भएको थिएन, सामान्य हो बाबुलाई हल्का एकचोटि डायलिसिस गरेपछि ठिक हुन्छ, मलाई आत्तिन्छ भनेर होला, म आइमाई मान्छे एक्लै नै भएँ अनि त्यो भन्नुभएकोले होला। अनि त्यहाँबाट आएपछि यहाँ आएपछि पनि भनेको थिएन। अनि उसले चाहिँ भन्थ्यो बेडमा बसेर, मम्मी कहिले गर्ने रे त मेरो डिस्चार्ज, कहिले जाने त हामी घर, अनि एकदम मासुहरू खानु मन लाग्छ मलाई त्यस्तो भन्थ्यो। अनि त्यसो भनेपछि म जाने हो दिनुहुन्छ भनेर त सोध्थेँ।
यहाँ वीर हस्पिटल बस्ने बेलामा
हजुर। अनि उता अडमा सारेपछि चाहिँ डाक्टरले सिधै भनिदिनु भयो, तिम्रो दुइटै छैन बाबु भन्दाखेरि चाहिँ बाबु बोल्नै सकेन, रोयो। मेरो सामुन्ने चाहिँ रुँदैन, म रोएँ भने नरुनु भन्छ। अनि ऊ एक्लै भए बेला चाहिँ एकदम आँसु झार्ने रुने गर्छ। अनि त्यही कारणले पनि मैले उसको साथ छोड्नै सकिनँ। भर्खर बिहाको भइसक्यो थियो, दिदीहरूलाई कसैले दुहुन सक्नु भएन। अनि उसकै माइला बुवा ठुलो बुवा उहाँ दाई अनि छोरी छ साथमा, उहाँलाई राखेर अनि म गएर भैँसीहरू बेचेर अनि आएको। अहिले चाहिँ उपचार गर्नको लागि हस्पिटलमै हो।
अहिले यहीँ उपचार गर्नको लागि तपाईँ
अनि यो रुम पनि अब दाईहरूको त छ, धेरै जानमा बाबुलाई गाह्रो हुन्छ भनेर दाईहरूले यहीँ नजिकै बस्छ भनेर दाईहरूले नै खोजेर यहाँ राखिदिनु भएको। यो भाँडाकुँडा पनि सबै दाईहरूको, हामीले त जोड्न केही पनि सकेको छैन। यो खाट पनि उसकै मामाले विदेश जानुभन्दा पहिले जोडेर सुतेको थियो, अनि भान्जाले सुत्छ भनेर यो खाट चाहिँ 5-6 महिना अगाडि नै भाइले पठाइदिएको थियो। अनि बाबुको लागि चाहिँ भनेर यो खाट चाहिँ लिएर आएको हौँ। अनि यो कपडाहरू सबै बहिनीहरूले, दाईहरूले, सबै दाईहरूले नै चलाइदिनु भएको, छोराहरूले सबै उहाँहरूले नै गर्नुभयो। हाम्रो त ठेगानै हुँदैन, रुममा बस्ने हामी त अहिले एकैछिन सन्चो भयो भनेर हुँदैन, अहिले टिपेर हिँड्नुपर्छ।
अहिले एकछिन भयो होइन, अहिले ठिक देखिन्छ, कतिखेर के हुन्छ भन्ने थाहै छैन।
कतिखेर के हुन्छ भने त थाहा नै हुँदैन।
अब भनौँ न, अब एउटा फेल भएको होइन अर्कोले काम गर्छ, उपचार हुन्छ भन्ने कुरा हुन्थ्यो। उहाँको दुइटै चाहिँ गइसकेपछि अब कि त ट्रान्सप्लान्टै गर्नु पऱ्यो होइन, कि त यो डायलिसिस चाहिँ गरिराख्नु पऱ्यो होइन त उहाँलाई।
त्यो दुइटै डाक्टर उहाँहरूले चाहिँ भन्नुभयो, उहाँहरूले डक्टरहरूको सल्लाह अनुसार चाहिँ यो कलिलो बच्चा हो, डायलासिस गरेर राख्छु नभन्नुहोस्, उसको भविष्य धेरै छ, सकेसम्म किडनी ट्रान्सप्लान्ट नै गर्नु भन्नुभयो। अनि त्यो भनेअनुसारले चाहिँ अब हामीले चाहिँ मैले चाहिँ अब बच्चा हो, म यो दिनराति यो डायलासिसको मेसिनमा राखेर घुमाएको म हेर्न सक्दिनँ, मेरो मै मरेर नि बरु मेरो बच्चा बाँच्छ भने म दिन्छु भनेर म चाहिँ मैले दिन्छु भनेको छु। मेरो चेक जाँच चाहिँ भएको छैन, बाबुको र मेरो ब्लड ग्रुप चाहिँ मिलेको छ। अनि किडनीको भिडियो एक्सरे गर्दाखेरि राम्रै नर्मलै देखाउनु भएको छ। अनि मैले त डक्टरहरूलाई देखाएर सोद्धाखेरि चाहिँ भन्नुभयो उहाँले चाहिँ यो हामीलाई देखाएर हुँदैन, ओपिडीमा गएर देखाउनु, वहीँ सरसल्लाह लिनु भन्नुभयो। अनि यो कहिले खुल्छ त भन्दाखेरि 9 गते खुल्छ भन्नुभयो। अनि भोलि त्यहाँ गएर सरसल्लाह गरेर के कसो हुन्छ,
त्यसको लागि पनि त ट्रान्सप्लान्टको लागि पनि पैसै चाहियो होइन।
पैसा चाहियो यति उति लाग्छ चाहिँ उहाँले चाहिँ भन्नुभएको छैन।
जस्तै मृगौला पीडितहरूको लागि अहिले स्थानीय सरकारले चाहिँ केही व्यवस्था गरेको भन्ने छ, तपाईँले चाहिँ स्थानीय स्तरबाट चाहिँ केही त्यस्तो सुविधा पाउनु भएको छ? तपाईँ त्यहाँ जानु भएको चाहिँ छैन?
त्यहाँ गएर मैले कार्डहरू त बनाएको छु, भन्न त मृगौला पीडितलाई महिनाको 5000 भत्ता नि भन्नुभएको छ। अनि त्यही भन्नुभएको छ, त्यो भएको छैन। अनि फेरि डायलासिस नि भन्नुभएको छ, त्यो पनि हामीले यहाँ हस्पिटलमा ल्याएर त्यो कागजहरू पेसिसकेको छ। हामीलाई चाहिँ यहाँ नराख अन्त लैजा भन्नुहुन्छ। हामी बाबुहरू धेरै हस्पिटल चारिसक्यो, मेरो त मैले त कहीँ चिनेको छैन, जानेको छैन, एउटा ढोकाबाट अर्को ढोकामा म जान सक्ने अवस्थाको छैन। अनि सबै हस्पिटल चारिसक्दा पनि फेरि डायलासिस भनेपछि चाहिँ सिट बेड छैन भनिदिनुहुन्छ। अनि हामीले चाहिँ अहिलेसम्म पैसै तिरेर पनि एकदम गाह्रोसँग गराएको छौँ।
वीर हस्पिटल भन्नु होइन?
अहिले चाहिँ हामी वीर हस्पिटलमा छौँ। छन चाहिँ सानो चाहिँ छोराहरू धेरै हस्पिटल चारिसक्नुभयो, तर सिटै छैन, बेडै छैन मात्रै भन्नुहुन्छ। अनि हिजो पनि मैले सोधेको थिएँ बाबुलाई कुन बार ल्याउने भन्दाखेरि तपाईँको 6-7 चोटि डायलासिस गराइसक्यो, तपाईँले अन्त अन्त हस्पिटल खोजेर गर्नु भनेको सुन्नु भएन, के यो यहाँ छैन, बेड छैन भनेको सुन्नु भएन भनेर थर्काउनुहुन्छ सिस्टरहरूले नि। अनि मैले भने म ल्याएर इमर्जेन्सीमै भर्ना गर्छु, अनि मलाई गरिदिनु नि त, मैले पैसै तिरेर गर्ने हो, जहाँ गरे पनि मेरो बच्चाको हालत यस्तो छ भन्दाखेरि पैसा तिरेर अन्त पनि गर्न सक्नुहुन्छ, अन्त लिएर जान सक्नुहुन्छ भनेर त्यस्तो त्यस्तो जवाफ दिनुहुन्छ
वीर हस्पिटलबाट
वीर हस्पिटलबाट। त्यसो भनेर पनि हामीले चाहिँ जबरजस्ती अब लान अन्त लानलाई कहीँ छैन भन्छ, बाबुको अन्तिम स्टेजमा पुगिसकेको हुन्छ, कहाँ लिएर जाने। अनि हामीले चाहिँ डक्टरहरूलाई भन्छौँ गरेर हात गरेर रहर हुन्छ कि करार हुन्छ, मेरो बाबुको अन्तिम स्टेज पुगिसक्यो सर के गर्ने भनेर सरहरूले बल्ल बल्ल टिपाएर अनि लान चाहिँ त्यहीँ अब बिहान लगेर बाबुलाई जस्तै गाह्रो भयो भने बिहान 6 बजी 7 बजी हस्पिटल छिरायो भने बेलुकाको 8-9 बजीमा डायलासिसमा हालिदिनुहुन्छ, अक्सिजनको भरमा राख्नुहुन्छ, त्यस्तो गरेर राख्नु।
अहिलेसम्म कतिचोटि डायलिसिस
अहिलेसम्म असोजको 13 गतेबाट हालेको हो, त्यो 3 दिन लगातारै भयो भनेपछि त भयो होला 9-10 चोटि नै बढी भइसक्यो।
भइसक्यो है?
हप्ताको
भनेपछि अहिले उहाँको विकल्प भनेको ट्रान्सप्लान्ट मात्रै हो।
डक्टरहरूले त त्यही भन्नुहुन्छ, कलिलो बच्चा छ, तपाईँहरूले यो के अरे डायलासिस गरेर राख्छु नभन्नु, डायलासिसै गरेर राख्ने हो भने पेटबाट गर्नुहोस् भन्नुहुन्छ।
डायलिसिस चाहिँ गरेर त भनौँ न यस्तो अब के गरौँ अब होइन, अब लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलाको बच्चा होइन, अब त्यो पनि सम्भव नहोला नि होइन।
हजुर,
त्यो त आफैले केयर गरेरै मात्रै त बस्नु पऱ्यो नि होइन र?
त्यो त आफूले त सेकेन्ड भएर पनि छोड्न पाउँदैन सर। यति पानी यति मात्रै बढी भइदियो भने पनि बाबुलाई सास फेर्न उति धेरै गाह्रो हुन्छ। सानो बच्चा होइन, कहाँ चेपेर मैले फुत्त लैजाने, नबोक्न सक्छु। अस्ति त्यस्तै भयो, त्यहाँ बसेर टिका लाएर मात्र बसेको थियो, उसलाई त एक्कासी गाह्रो भएछ।
बाबु तिमीलाई के भयो भन्दा त भलभली रुन्छ। अब टपक्क टिपेर कहाँ चेप्न सक्ने बच्चा पनि होइन, मैले बुइमा बोक्नलाई एक त यो हातले यसरी झ्याप्प मेरो बुइमा अठाउन सक्दैन बाबुले। अनि भले भले त्यहाँ झारेर अनि ट्याक्सी छोरीले, छोरी छ छोराले छोरीले ट्याक्सी 500 भन्दा त मरे नै घट्दैन हामी भन्यो, लु हजारै भने पनि बाबुलाई त जसरी पनि बचाउनु पऱ्यो, पैसाभन्दा त बाबु सानो त होइन भनेर अनि बाबुले छोरीले भएर अनि लिएर वहीँ गएर अनि वीरमै लिएर गएर इमर्जेन्सीमा राखेँ।
त्यही त।
इमर्जेन्सीमा 2 बजी लहर भर्ना गरेपछि अनि बेलुकाको दिउँसोको अनि बेलुकाको 8 बजी अनि डायलिसिसमा हालिदिनु भयो, 4 घन्टाको हालिदिनु भयो अस्ति चाहिँ।
रातको दिउँसो ए।
अनि हिजो चाहिँ यता डाक्टरहरूले चाहिँ भन्नुभयो डायलिसिस गर्नुपर्छ भन्नुभयो, उतापट्टि गएर सिस्टरहरूले चाहिँ भन्नुहुन्छ पर्दैन, हिजो गरेर ल हो कहाँ ल्याउनु भएको, हिजो गरेको डायलिसिस आजै ल्याउनु पर्दैन भनेर थर्काउनुहुन्छ। अनि त्यसो भनेर 2 घन्टाको हालिदिनु भयो। अनि त्यो हालिदिएपछि चाहिँ बाबु अहिले चाहिँ अलिकति उठेर बस्ने, टोइलेटहरू आफै जान सक्ने भएको छ। यो डायलिसिस गरुन्जेल मात्रै हो, फेरि यति बढी भएपछि त अहिले टिपेर लिएर हिँडिहाल्नुपर्छ।
अब दिदी अब आर्थिक अवस्था निकै अब कमजोर छ।
आर्थिक अवस्था त
अब सबै तपाईँले सुनाइसक्नु भएको छ होइन, भैँसी बेचिसक्यो, भएको सबै आफ्नो सुनदेखि सबै बेचिसक्नु भएको छ होइन।
त्यो त सबै बेचिसक्यो। अब जग्गा जमिन बेचेर बाबुको इलाज गरौँ भने चाहिँ छैन। हामी चाहिँ अध्या ठेक्का गरेरै खाएर बसेको मान्छे हो। निबेक गर्ने, दिनभरि निबेक गर्न गयो भने 500 रुपियाँ लिएर आउने, बेलुका खाने, त्यो अवस्थाको हामी चाहिँ अध्या गर्ने हो। खेतहरू पनि सबै पाखाहरू अध्या ठेक्का 5-10 हजार बुझाएपछि त्यो वर्ष दिनलाई गरेर खान पाउँछ, त्यही गरेरै खाने हो हामी चाहिँ, त्यही गरेर।
अब भनेपछि तपाईँले यदि मिल्यो भने तपाईँ मृगौला चाहिँ दिनुहुन्छ छोरालाई।
हजुर म दिन्छु त्यो बाबुलाई, म रात दिनै त्यो मिसिनमा राखेर घुमाएको हेर्न सक्दैन। बरु यति बाबु बच्छ र म मर्छु भने म मर्नै तयार छु। बाबुलाई चाहिँ जसरी नै म बचाउँछु नि भनेको छु। मैले चाहिँ दुईवटा बाबुहरू छ, दुईवटा बाबुहरूलाई दिदीहरूलाई जिम्मा लगाएर आएको छु। सानो बाबुलाई चाहिँ 2-4 दिनको लागि पर्सि 10 गतेसम्मलाई यहाँ लिएर आएको छु। साह्रै नै आत्तियो भनेर। माइलो बाबु उतै छ,
कति जति खर्च चाहिँ भयो भने अब बाबुको चाहिँ भनौँ न ट्रान्सप्लान्टदेखि लिएर सबै होला, त्यस्तो के अनुमान डक्टरहरूले के भन्नुभएको छ?
त्यो भन्नुभएको छैन डक्टरहरूले चाहिँ। मैले पर्सि 11 गतेको त्यही ट्रान्सप्लान्ट कि दाइलाई भाइले दिन लाउनु भएको रहेछ। मैले सोधेको थिएँ के कति जति खर्च लाग्छ, मेरो पनि बाबुलाई यस्तो यस्तो भएको छ भनेर भन्दाखेरि 15 लाख चाहिँ यहीँ डिपोजिटै गर्नुपर्छ, बाँकी 10-15 चाहिँ बाबुको र तपाईँलाई उति उति खर्च लाग्छ भन्नुभएको छ। अनि त्यहाँभन्दा अगाडि पनि मेरैको शरीरलाई मात्रै चेक जाँच गर्न 1.5बाट 2सम्म लाग्छ भन्नुभएको छ।
त्यो फिट हुन्छ कि हुन्न भनेर चेक गर्न मात्रै,
हजुर त्यो फिट हुन्छ कि हुन्न भनेर त्यति लाग्छ भनेर उहाँको अनुमान मैले डाक्टरहरूसँग चाहिँ बुझेको छैन, त्यो चाहिँ भोलि बुझ्छु म।
त्यसको लागि पनि अब पैसै चाहियो होइन।
पैसै चाहियो, पैसा त छैन हामीसँग त, त्यसको लागि पनि पैसै चाहियो। अब हाम्रो त यहीँ पनि दाइहरूले दिएर खाएर बसेको छौँ, खाना र बस्न पनि एकदम गाह्रो अभावै छ। देख्नु
अहिले पनि कतैबाट अलिअलि सहयोगमा बाँचिरहनु भएको छ होइन।
हजुर त्यही सहयोगमा दाइहरूले छोराहरूले यताउता गर्नुहुन्छ। देख्नु भएको छ रुमको हालत यही हो। यो पनि अब भाइले भान्जा सुत्छ, अब किन फाल्ने भनेर दिएको, म सुताएर राखेको हो। म्याटहरू भान्जा छोराहरूले ल्याइदिनु भयो अरे, चिसो भयो भने नसुत्नु, बाबुलाई त भयो भयो तपाईँलाई पनि असर हुन्छ भनेर म्याटहरू छोराहरूको पनि त्यही हो अवस्था, दिनभरि कमाउने बेलुका खाने त्यही हो। दाइहरूको नि दाइ नै है भन्नुहुन्छ, ठुलो दाइ नै, ठुलो दाइको छोरा हो।
अब यो भिडियो जसले हेरिरहनु भएको छ होइन, जो सहयोगी मनहरू हुनुहुन्छ, जो सहयोगी हातहरू हुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। अरू त के भन्न चाहने र मलाई खासै त्यति बोल्न पनि आउँदैन। मेरो बाबुलाई बचाउनु छ सबैले, 1-2 रुपियाँ हुन्छ, 5-10 रुपियाँ गरेर मेरो बाबुको लागि सहयोग गरिदिनु होला। देख्नु भएकै छ सबैजनाले, त्यही भन्न चाहन्छु सबैलाई।
आफ्नो छोरालाई बचाउनु छ होइन।
हजुर मैले बाबुलाई बरु म मरेर नि बाबुलाई बचाउँछु, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
बाबु अब भर्खरै अब केही गरौँ भनेर अब हिँड्दा हिँड्दै यस्तो लागेको छ होइन, यस्तो रोग लागेको छ। योभन्दा पहिला त आफूले त्यस्तो केही अनकम्फर्टेबल त्यस्तो फिल त भएको थिएन नि?
भएको थिएन।
भएको थिएन। काम राम्ररी यताउता कामहरू गर्नुहुन्थ्यो है।
राम्रो काम गरेर।
जस्तै 81 यो भयो होइन।
एक्कासी थाहा भयो। एक्कासी
अब के भन्न चाहनुहुन्छ त आम दर्शकहरू जो यो भिडियो हेरेर बस्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब अलिअलि सहयोग गरिदिनु होला। अब सहयोग
जिउनु छ, केही गर्नु छ होइन?
केही बन्न छ।
के बन्ने इच्छा छ भविष्यमा गएर बाहिर जानुभन्दा अर्कै
अब शिक्षक अब टिचर बन्ने अब सोच छ।
सोच छ? दर्शकको हातमा छ होइन? तपाईँ शिक्षक बन्ने कि के हुन्छ भन्ने दर्शकको हातमा छ होइन त? हजुरको नाम के भन्नुभएको थियो?
हजुर, मेरो नाम विशाल रम्तेल।
हजुरको नाम के भन्नुभएको थियो? विशाल रम्तेल। दर्शकवृन्द, विशाल रम्तेललाई उहाँको एउटा शिक्षक बन्ने सपना छ। शिक्षक बनेर समाजलाई शिक्षित बनाउने उहाँको सपना छ। त्यो सपनालाई पूर्ण गर्नका लागि तपाईँहरूमाथि एउटा जिम्मेवारी आएको छ। उहाँको सानै उमेर छ, भर्खर 20 वर्ष मात्रै भएको छ। यो 20 वर्षकै उमेरमा उहाँको दुईटै मृगौला फेल भएको छ। उहाँलाई चाहिँ बचाइदिनका लागि हामी पनि आग्रह गर्छौँ र यदि सक्ने जतिले उहाँलाई कति हुन्छ हामी उहाँको क्युआर कोड राखिदिन्छौँ भिडियोमा, उहाँको मोबाइल नम्बर राखिदिन्छौँ। तपाईँहरू डाइरेक्ट उहाँहरूसँगै कुरा गरेर पनि तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूको सानो सहयोग यदि गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जसले गर्दाखेरि जो सहयोगी हात हुन्छ, जो सहयोगी मनहरू भएको ठाउँसम्म यो भिडियो पुगोस् र विशाल रम्तेल भाइको चाँडै उपचार होस्, चाँडै नै उहाँको त्यो सपना, शिक्षक बन्ने सपना पुरा हुनलाई मद्दत गरौँ भन्ने आह्वानका साथ आज भने हामी उहाँहरूबाट छुट्छौँ। आवश्यक परेको बेलामा फेरि हामी तपाईँहरूलाई जोडिनेछौँ, हामी उहाँहरूसँग जोडिनेछौँ। तपाईँहरूलाई उहाँको बारेमा पनि, उहाँको स्थिति, स्वास्थ्य स्थितिको बारेमा अपडेट गर्नेछौँ भन्दै अहिले भने छुट्छौँ। तपाईँहरू सबैलाई, दिदीलाई पनि धन्यवाद र भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु है त।
हस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिएर मेरो बाबुको लागि यति गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँभन्दा त अर्थ त मैले के भन्न सक्छु र के गर्न सक्छु र। धन्यवाद।
हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।